दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। राष्ट्रिय चलचित्र पुरस्कार 2080 वितरण गरिएको छ। बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न विधामा फिल्म कर्मीहरूलाई पुरस्कार प्रदान गरेका हुन्, जसमा फिल्म बुलाकीलाई सर्वश्रेष्ठ चलचित्रको पुरस्कार प्रदान गरिएको छ भने सर्वश्रेष्ठ अभिनेता र अभिनेत्रीको अवार्ड विपीन र स्वस्तिमालाई प्रदान गरिएको छ। यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। सर्वश्रेष्ठ निर्देशकको अवार्ड निश्चल बस्नेतलाई फिल्म दिमाग खराबका लागि प्रदान गरियो। यस्तै प्रसाद 2बाट विपीन कार्कीले सर्वश्रेष्ठ अभिनेता र दिमाग खराबबाट स्वस्तिमा खड्काले सर्वश्रेष्ठ अभिनेत्रीको अवार्ड प्राप्त गरे। सर्वश्रेष्ठ पटकथा लेखन तथा संवादमा बुलाकीबाट राजबहादुर साने, बुलाकीबाटै शिव ढकाल सर्वश्रेष्ठ छायाङ्कार र महाजात्राबाट मित्र डी गुरुङ सर्वश्रेष्ठ सम्पादकमा पुरस्कृत भए। फिल्म जारीले सर्वश्रेष्ठ व्यावसायिक सफल फिल्मको अवार्ड प्राप्त गर्यो। यसैगरी टुल्कीबाट स्वस्तिमा खड्कालाई ज्युरी प्रोत्साहन अवार्ड प्रदान गरियो। चलचित्र विकास बोर्डले राष्ट्रिय चलचित्र अवार्ड 2080 वितरण गरेको हो, जसमा उत्कृष्ट सम्पादक मित्र डी गुरुङ महाजात्रा, उत्कृष्ट छायाङ्कार शिव ढकाल बुलाकी, उत्कृष्ट लेखन राजबहादुर साने बुलाकी, उत्कृष्ट आदिवासी मातृभाषी चलचित्र लोजीमा लिम्बू भाषा, निर्णायक समिति प्रोत्साहन पुरस्कार अभिनेत्री स्वस्तिमा कार्की टुल्की, व्यावसायिक चलचित्र जारी विक्रम सम्वत 2080, विशेष योगदान सम्मान तैयब शाह कलाकार, कृष्ण प्रसाद रायमाझी प्रदर्शक, नारायण प्रधान द्वन्द्व निर्देशक, विद्या कार्की कलाकार, नरेन्द्र महर्जन प्रदर्शक, नन्दकिशोर प्रसाद श्रीवास्तव कलाकार निर्माता, भोज बहादुर गुरुङ निर्देशक निर्माता, अमोल कार्की ढली संगीत संयोजक, ध्रुव कुमार श्रेष्ठ प्रदर्शक, बुद्धि तामाङ कलाकार, सविता गुरुङ कलाकार, विशेष चलचित्र पुरस्कार सतीदेवी सुगुप लिम्बू भाषा, मार्कली गुरुङ भाषा, चलचित्र दीर्घ साधना सम्मान चैत्यदेवी सिंह नेपालको पहिलो चलचित्र आमाकी अभिनेत्रीलाई प्रदान गरिएको छ। वर्षकै सर्वश्रेष्ठ बनेको चलचित्र बुलाकी कर्णालीको संस्कृति र जीवनशैलीलाई उतारेको चलचित्र हो। जारी प्रथा, महिलाले अर्को बिहे गरेमा वा श्रीमानसँग बस्न नचाहेमा निश्चित रकम तिरेर छुट्टिनु पर्ने सामाजिक नियम, बेरोजगारीको समस्या, सन्तान नहुँदाको पीडा, कर्णालीको संघर्षपूर्ण जीवनलाई मियो बनाएर कथा वाचन गरेको छ। 2080 वैशाख 1मा प्रदर्शन भएको चलचित्र बुलाकी चलचित्रमा सुरक्षा पन्त, नरेन खड्का, विराज भट्ट, सरस्वती खत्री, लक्ष्मी गिरी, सुशील पोखरेल, रमेश बुढाथोकी, कुलदीप अधिकारी, झलनाथ खत्री, उपासना नेम्वाङ, लक्ष्मण देवकोटा, विनय राज पौडेल, सोनु सेनाई लगायत कलाकारले अभिनय गरेका छन्।